नमस्ते साथीहरू, तपाईलाई हाम्रो जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु साथीहरू। र हामी चाहिँ एक दुई दिन अगाडिदेखि भ्याकेन्सी सम्बन्धी अपडेट थिएनौँ। हामीले काठमाडौँ महानगरपालिकाको लाइभ भोट काउन्टिङ अपडेट गरिरहेको थियौँ तपाईहरुलाई हाम्रो च्यानल मार्फत है। र तपाईहरुको माया, सपोर्ट र माया चाहिँ एकदम धेरै नै देखियो यसमा। सो त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु है। र काठमाडौँ महानगरपालिकामा भर्खरै निर्वाचित हुनुभएको छ बालेन्द्र शाह, सो उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु है। र साथीहरू आउनुहोस्, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। सो आज चाहिँ हामीले भ्याकेन्सी सम्बन्धी तपाईँहरूलाई नोटिस लिएर उपस्थित भइसकेका छौँ। र आजको यस भिडियोमा चाहिँ तपाईँहरूलाई म दमक स्थित रहेको पूर्व सन्देश दैनिकले नयाँ जब भ्याकेन्सी ओपन गरेको छ, सो यस सम्बन्धी तपाईँहरूलाई सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला साथीहरू। हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईँहरूमा आज लिएर आउने गर्छौँ। र साथीहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न बिल्कुलै नबिर्सिनुहोला। र आउनु साथीहरू, आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईँहरूले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुनेछ पूर्व सन्देश दैनिकका लागि निम्न पदहरूमा काम गर्न केही मेहनती, इमान्दारी र लगनशील कर्मचारीहरू आवश्यक परेको हुँदा इच्छुक नागरिकहरूले दरखास्त दिनुहोला भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र यदि तपाईँहरू जबको खोजीमा हुनुहुन्छ र यस संस्थाले खोजे अनुसार तपाईँहरूसँग क्षमता छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ है। र तपाईँहरूले देख्न सक्नुहुनेछ पद नम्बर 1 मा कम्प्युटर अपरेटर र नम्बर अफ भ्याकेन्सी भनेको चाहिँ एकजना मात्र माग गरेको छ यसले। र यदि तपाईँहरूले एसएलसी पास गर्नुभएको छ वा एसईई पास गर्नुभएको छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ है। र तपाईँहरूसँग योभन्दा पहिला अनुभव चाहिँ Nepali typing, page maker, Photoshop, Microsoft Word, एक्सलमा दक्ष भएको हुनुपर्नेछ तपाईँहरूले। र योभन्दा पहिला तपाईँहरूले कुनै पनि स्टुडियो वा टेलिभिजनमा काम गर्नुभएको छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। साथै तपाईँहरूले योभन्दा पहिला पत्रिका तथा पुस्तकको काम गरेकालाई विशेष प्राथमिकता दिइनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ साथीहरू। र तपाईँहरूले पद नम्बर 2 मा देख्न सक्नुहुनेछ बजार प्रतिनिधि र नम्बर अफ भ्याकेन्सी भनेको केही लेखिएको छ, महिला र पुरुष। र योग्यता भनेको तपाईँहरूले सामान्य लेखपढ गर्न जान्नुहुन्छ र सक्नुहुन्छ भने तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। र मार्केटिङ काम गरेकालाई विशेष प्राथमिकता दिइनेछ। र तपाईँहरूले योभन्दा पहिला कुनै पनि मार्केटिङ सेक्टरमा रहेर काम गर्नुभएको छ भने तपाईँहरूलाई विशेष प्राथमिकता दिइनेछ है। र पद नम्बर 3 मा तपाईँहरूले देख्न सक्नुहुनेछ मेसिन अपरेटर भनिएको छ र यसमा चाहिँ नम्बर अफ भ्याकेन्सी भनेको एकजना पुरुष माग गरिएको छ यसमा। र तपाईँहरूले योभन्दा पहिला अफसेट प्रेसमा काम गरेको हुनुहुन्छ भने तपाईँहरूलाई विशेष प्राथमिकता दिइनेछ है। र तपाईँहरूले देख्न सक्नुहुनेछ पूर्व सन्देश दैनिक दमक 5 यलम्बर चोक झापा। र तपाईँहरूलाई सम्पर्क नम्बर पनि दिइएको छ र तपाईँहरूले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी तपाईँहरूलाई बुझ्न मन लाग्यो भने बुझ्न सक्नुहुनेछ है साथीहरू। र साथीहरू तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला साथीहरू। र साथीहरू आजका लागि यति नै, अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।